हेलो, गुड मर्निङ, ओहायो गोजाइमासु। अनि आज चाहिँ 2 दिनपछि भिडियो बनाएँ होइन। 2 दिन चाहिँ अलिक मुड अफ भइरहेको थियो, अनि मैले भिडियो बनाइनँ। 2 दिन चाहिँ भिडियो पोस्ट गरिनँ। आज चाहिँ अनि हल्का यसो भिडियो बनाऊँ भनेर आएँ होइन। अनि आज पनि त्यही हो, लाग्यो साथीभाइहरू, यो भोटेहरूको भोटे भाषा बोल्न होइन। के भने बिहान बिहान उठेर हेर्नुपर्छ, घाम पनि फेरि खतरा लगाइरहेको अहिले चाहिँ, कास गर्मी गर्मी फिल भइरहेको अहिलेदेखि। अनि अहिले फेरि गएकोतिर फोटो माग्ने यताउता सब भइरहेको क्या। अब अलिक ढिला भइसक्यो, अघि नै पनि साथीको फोटो खिच्दा गर्दा ढिला भयो, अझ प्रिन्ट गर्नु त भ्याएन, प्रिन्ट चाहिँ गएको सकेर गर्नु पर्ला भन्ने कुरा हो। अनि त्यो नेपालबाट आउँदै हुनुहुन्छ भने चाहिँ त्यो कन्सल्टेन्सीले भन्दा नि यति फोटो लग्नुपर्छ, 10-15वटा लुगा चेन्ज गरेर भन्नु, त्यो चाहिँ एकदम गलत हो है। त्यस्तो फोटो चाहिँ नल्याउनु, यहाँ त्यो कामै लाग्दैन क्या त्यो फोटो। यहाँ आएर नयाँ फोटो खिच्नु पर्छ। 250-300मा त चारवटा फोटो निक्लिन्छ क्या यहाँनिर। नेपालबाट त्यो 10-15वटा फोटो, 15-20वटा लुगा लगाएर खिचेको फोटो कामै छैन। सो त्यो गाइज होइन। अनि कताबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। यदि नेपालबाट हेर्दै हुनुहुन्छ, जापान आउँदै हुनुहुन्छ भने चाहिँ स्टुडेन्ट भिसामा फोटो धेरै नल्याउनु होला, मेन कुरा त। अनि दोस्रो कुरा भनेको सकेसम्म स्टुडेन्ट भिसामा आउँदैन आउनु, लास्ट बोरिङ हुन्छ। सक्नुहुन्छ भने चाहिँ वर्किङमा आउनु होइन, टक्क वर्किङमा आएर काम गर्नु, मजाले पैसा कमाउनु। स्टुडेन्टमा आएर यति प्रेसर हुन्छ, यति टेन्सन हुन्छ होइन, पागल भइन्छ क्या, डिप्रेसनमै पुगिन्छ क्या, यति अकेला फिल हुन्छ होइन, यस्तो हुन्छ नि यहाँ आएपछि। लास्ट चाहिँ कि अब काममा जाने आउने सुत्ने, सुत्ने पनि आउँछ टाइम हुँदैन। अब त्यो हिजो नि 3 घन्टा 4 घन्टा सुत्यो होला, कामै पनि नहुँदा पनि निन्द्रा लाग्दैन कि, कहाँ कहाँ के के हुन्छ होइन, के के दिमागमा आउँछ। सो गाइस त्यही हो, आज नि अब काम छैन होइन, अब कहाँ कहाँ के के हुन्छ म पोस्ट गर्दै गर्छु। अहिले चाहिँ गएको जाँदैछु होइन, बाँकी कुरा गर्दै गरौँ ल। सो त्यही हो साथीभाइहरू, अनि ट्रेनबाट झरेर निक्लिसकेँ होइन। आज चाहिँ हतार पनि भयो, अनि हिजो कहाँ राखेँ नि बिर्सेँ कि मैले त्यो कपाल बाँध्नलाई अब। अनि खोज्न पनि झ्याउ लागिरहेको थियो, त्यत्तिकै हवाई अड्डामा आइदिएँ। अब चाहिँ औडा देखिरहेको छ मलाई। कपाल पनि अलिक यताउता त्यो झक्का झुक्रो भएको नि त, अन्त पागल जस्तो देखिरहेको होला। पनि अब आज चाहिँ यसै गरी नै हिँड्ने हो, जे जस्तो भयो अब ल्याइएन, खोजिएन, दिमागै के भइसक्यो के भइसक्यो। हिजो राखेको कुरा आज बिहान बिर्सिन्छ यार। पढाइ त झन् बिजोग छ बिजोग। जापान आएर प्रगति भएको भनेको उमेर बढ्ने र कपाल झार्ने बाहेक को केही भएको छैन। नेपालबाट आउँदा कस्तो थियो भएको छ त्यस्तै नै छ जस्तो लाग्छ अहिले पनि होइन। अब केही नै बढेको छैन कि। यस्तै छ। अब कन्भेनियन्स जानु पऱ्यो, खाना र के खाइन्छ हेरौँ। यही हो जापानमा स्टुडेन्टलाई कटकट गर्न खाना, पानी खाने, गएको जाने। रास्ता हो। भोक पनि लाग्छ, अल्छी पनि लाग्छ, के हुने थाहा छैन। गएको नजिक आइसक्यौँ होइन, गएको चाहिँ अलिकति अगाडि हो। अलिकति ढिला भएर अलिकति लाग्यो, त्यो भएर ट्रेन पनि अलिकति खाली थियो आज ट्रेन चाहिँ। त्यस्तो भिड भएन त, यति खाँदा हुन्छ ट्रेनमा है, हतार पनि जाने ठेलेर। त्यो जापानिजहरूको बिहेभियरै हुँदैन कि, हरेक स्टुडेन्ट ठेलेर ओर्लिन्छन्, लडाउन खोज्छन्। के भयो? त्यो हनीको सिरप हो, दामी हुन्छ। त्यही हो। बाँकी कुरा अब गएको पुग्नु लागि होइन, गएको पछाडि भिडियो बनाउँदा। अब चाहिँ यति नै हो। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, लाइक, सब्सक्राइब, कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला होइन। अब यहाँ अर्को साथी आइपुग्यो, टक्क लगाएर, मेरो क्लासको सेलिब्रेटी नै हो है ऊ चाहिँ, निमु। क्लासको ह्यान्डसम हिरो। यस्तै मास्तै हो। कस्तो लागिरह?
एकदम बवाल लागिरहेछ। मेरो साथीमा चाहिँ लाइक, कमेन्ट सबैले गरिदिनु होला, सेयर पनि गरिदिनु होला, हाल्नु होला सबैजनाले।
ऊ चाहिँ साइकलमा आउँछ ऊ। Yeah, sure, sure, man.
त्यसमा पनि मैले
लास्ट ह्यान्डसम, लास्ट ह्यान्डसम बोय है हाम्रो क्लासको। अनि तिनजना नेपालीमा चाहिँ एकजना चाहिँ अर्को छ, अनि ऊ चाहिँ दुईजना केटा भनौँ न, दुईजनामा ऊ ह्यान्डसम। सो फाइनल्ली होइन, साथी र म एकैचोटि आएको क्लासमा जाँदा। अनि भन साथी, कस्तो भयो?
ठिकै भयो, म्याकडोनल्डबाट अलिकति क्युरेन चाहिँ पसलबाट दिएन भने त तपाईँ जापानमा रहन सक्ने भनेको यही हो साथी हो।
दियो क्युरेमेन चाहिँ लास्ट गाह्रो।
खुसी भएको छु। क्युरेमेन चाहिँ।
त्यो दिन्छ कि त्यस्तो गाह्रो हुन्न कि। अर्को डन यता छ है, देख्न सक्नुहुन्छ। चुरोट टक्क लगाएर क्लासमै चुरोट
खाएर
हानिन्छ केटाहरू। अब डन त्यो।
त्यही हो गाइस, गरिदिनु होला।
त्यही हो साथीहरू। सो अब साथीलाई लास्ट इन्जन दिइरहेको थिएँ होइन, काम गरेर मैले किरोमेन चाहिँ नदिएर अहिले चाहिँ दिएछ, ठिकै भएछ।
जापान गर्ने
ओके, छिटो साथी, छिटो ढोका खोलिदिनुहोस्।
ल साथी, बाई बाई।
अँ, ऊ अर्को साथी आइपुग्यो। ल ल, welcome छ है भ्लगमा। सेकेन्ड ह्यान्डसम है, फर्स्ट ह्यान्डसम चाहिँ निमु हो, सेकेन्ड ह्यान्डसम चाहिँ अर्को साथी होइन। सो त्यही हो। बस। मान्छे आइसक्यो क्लासमा। सो गाइस, अहिले चाहिँ टक्क टक्क सकेर जाँदैछु होइन। अब आजबाट 3 दिन पुरै छुट्टी छ। अब काम चाहिँ होइन, गएको चाहिँ अब त्यही 3.5 घन्टा, बाँकी रहेको चाहिँ छुट्टी हो नि त। अनि दिन काट्न यति गाह्रो हुन्छ नि, के गरेर दिन काट्नु भन्ने कुरा हामीलाई डर भइरहेको थियो। मोबाइल हेर्दा हेर्दा होइन, पढ्यो भने पढ्न मन लाग्दैन, आँखा दुख्छ पढ्यो भने चाहिँ गाह्रो छ है। सो त्यही हो, के गर्ने भन्ने हुन्छ होइन। आजको भिडियो चाहिँ यहीँनिरै एन्ड गरौँ। आजको भ्लग अब धेरै लामो पनि हुन्छ होइन। अब फेरि अलि हावै भइरहेको क्या, कपाल पनि यता उता भइरहेको छ, कस्तो पागल देखिरहेको होला यो कपालले गर्दा पनि मान्छेलाई। सो अब कपाल काटौँ कि जस्तो चाहिँ सोचिरहेको छु, तर फेरि नकाटौँ नकाटौँ जस्तो नै भइरहेको, हेरौँ के हुन्छ। काट्यो भने चाहिँ पुरै पक्लु नै बनाउनु पर्ला जस्तो, आज फेरि पानी पर्ला जस्तो लागिरहेको। पानी पऱ्यो भने चाहिँ मैले छाता लिएर आएन, म भिज्छु। लाइक, सब्सक्राइब, कमेन्ट गर्नु होला। आज बाँकी रहेको टाइम चाहिँ अब घर गएर खानासाना खाएर नहेरेर अब हेरौँ के के हुन्छ, कता कता गइन्छ, अर्को भिडियोमा हाल्छु। Thanks for watching.